यत्रो र डरलाग्दा कुराहरू। इजरायलको पहिलो राजाको नाम सावल थियो। राजा सावलले परमेश्वरको आज्ञा पालन गरेनन्। त्यसैले परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो, यिशै नाम गरेको एकजना मानिसलाई खोज र त्यसका छोराहरूमध्ये एउटा चाहिँ नयाँ राजा हुनेछ। शमूएलले यिशैलाई बेतेलेममा भेट्टाए। उनले यिशैका 7 जना छोराहरूलाई एक एक गरी हेरे। तिनीहरू खाइलाग्दा र बलिया देखिन्थे। तर परमेश्वरले भन्नुभयो, तिनीहरू होइनन्। बाहिर देखिने कुरामा म ध्यान दिन्न, म व्यक्तिको हृदयमा के छ त्यसमा ध्यान दिन्छु। यिशैले खेतमा भेडाहरू चराइरहेका आफ्ना कान्छा छोरा दाउदलाई लिन पठाए। सामुएलले उसलाई देखे र परमेश्वरले भन्नुभयो, मैले खोजेको यही नै हो। यसकारण दाउद नयाँ राजाको रूपमा अभिषेक गरिए। केही समयपछि इजरायलीहरूले पलिस्तीहरूसँग लडाईँ गरे। गोलियत नाम गरेको एकजना डरलाग्दो पलिस्ती लडाकुले इजरायलीहरूलाई चुनौती दिँदै उनीहरूमध्ये सबैभन्दा बलियोलाई आफूसँग लड्नको निम्ति पठाउन धमास दियो। त्यसलाई देखेर सबै इजरायलीहरू साह्रै डराए। दाउदले सेनामा भएका आफ्ना दाजुहरूका निम्ति खाना ल्याइदिए। उनले गोलायतको चुनौती सुने तर डराएनन्। दाउदले सोधे, परमेश्वरका सेनाहरूलाई सानो सम्झन यसले कसरी आँट गर्यो? म योसँग लड्नेछु। आश्चर्य मान्दै राजा साउलले दाउदलाई आफ्नो हतियारहरू दिए। दाउदले भने, यो चाहिँदैन। परमेश्वरले मलाई जंगली जनावरहरूलाई मार्न मद्दत गर्नुभयो। उहाँले नै मलाई यो गोलायतलाई पनि मार्न मद्दत गर्नुहुनेछ। दाउदले 5वटा ढुङ्गा र घोयत्रो हातमा लिए। गोलायतले गर्जँदै भन्यो, के म कुकुर हुँ र मसँग लड्न यो लट्ठी बोक्ने केटालाई पठाउँछस्? दाउदले भने, तँसँग भाला छ, तर मसँग त इजरायलका परमेश्वरको साथ छ। दाउदले ढुङ्गालाई घोयत्रोमा राखी घुमाएर हाने। त्यो गोलायतको निधारमा लाग्यो र त्यो त्यहीँ ढल्यो। इजरायलीहरूले पलिस्तीहरूलाई हराए। परमेश्वरको मद्दतले दाउद हिरो बने।